12-13 वर्ष भएको त्यही भाडैमा लिँदै चलाउँदै, भाडामा लिँदै चलाउँदै। अब नयाँ आफ्नो अटो भइदियो ल ठिक छ, सबै बस्थ्यो। अनि नयाँ आफ्नै बच्चा बनेर घर खर्च पनि चल्छ, बच्चा बच्ची पढ्न सक्छ त्यसले। त्यही भएर हामी राति निस्किन्छौँ, राति राति कमाइ गर्छौँ। त्यत्रो नगरे त पुग्दै पुग्दैन हामीलाई। 12-13 वर्षबाट चलाए त जीवनसाथी नै भइगयो नि, त्यसलाई कसले के भन्न सक्दैन। यसले के भन्छ भन्नु भइहाल्छ नि। हामी त धेरै दुःख पाएका हौँ सुरुबाटै। सोच त आफ्नै सम्झिँदा यो हुन्छ कि आफै रोजगार हुन्थ्यो, कुनै व्यापार भइदियो ठिकै हुन्थ्यो, व्यवसाय बसेर पनि हामी पनि कमाउँथ्यौँ। नाम मेरो राकेश कुमार बानिया। अब त्यो 600 रुपियाँ कमाउँछौँ, त्यसैमा अब कहिले 100 रुपियाँ बचाउँछौँ, कहिले 200 बचाउँछौँ, त्यस्तै बचाएर बल्ल तिहारको मनाउँछौँ नि चाडपर्वलाई। चलाउनु त हामी 12-13 घन्टाकै 4-5 घन्टा निन्द्रा लाग्छ, धेरै लाग्दैन जस्तोमा। त्यो अब त्यही बालबच्चालाई हेर्नु पऱ्यो, घर खर्च हेर्नु पऱ्यो, त्यही भएर हामी दिनभरि चलाउँछौँ। जिम्मेवारी सबभन्दा गाह्रो त जिम्मेवारी हुन्छ नि। अब बच्चाहरू सुत्दै गर्दा हामी 3 बजे राति उठेर हिँडिदिन्छौँ, राति 11 बजे 10 बजे सुत्छौँ, 3 बजे उठ्छौँ। अब नयाँ आफ्नो अटो भइदियो ल ठिक छ, सबै बस्थ्यो। अनि नयाँ आफ्नै बच्चा बनेर घर खर्च पनि चल्छ, बच्चा बच्ची पढ्न सक्छ त्यसले, पुरै बच्छ नि त्यसले। 12-13 वर्षबाट चलाए त जीवनसाथी नै भइगयो नि। यसले के भन्छ भन्नु भइहाल्छ नि। माया गर्नु पऱ्यो यसले हामीले भात खुवाउँछ नि यसले, यो नभए त हामी भातै खाउन पाउँदैनौँ। लाग्न त लाग्छ कि विदेशतिर जाउँ कमाउँ, आमाहरूलाई हेर्ने, घर फेरि बच्चा बच्ची हेर्ने, फेरि उहाँ कहीँ जानु पऱ्यो भने छोडेर जानुपर्छ, त्यही भएर विदेशतिर जानै मन लाग्दैन। अब सबभन्दा जिन्दगी मान्छेको सबभन्दा धेरै पैसा आउने हुनु पऱ्यो। पैसा हुन्छ भने सबभन्दा ठुलो मान्छे नै भयो, पैसा छैन भने केही छैन। एक छाक खाना नखाएर दुई बालबच्चा त्यो दिदीबहिनीलाई पनि भोकै सुताछौँ। त्यो बेला एकदम अप्ठ्यारो थियो कि हामी यस्तो किन जिन्दगी हो यो, किन भगवान्ले यस्तो किन गरेछन्। हाम्रो बाउ पनि नहुँदा आमाले मात्र एउटा चिया पसल गर्दाखेरि हामीलाई त्यत्रो पाल्नुभएको थियो। भगवान्लाई सम्झेर निस्केछौँ, भगवान् साँझसम्म बालबच्चा पाल्ने जति दिनु होला, यस्तो नगर्नु कि बालबच्चा नपढोस् भनेर साँझ भोकै नसुताउनु होला, त्यस्तो भनेर भगवान्लाई हिँड्छौँ।
कहिले रिक्सा पैसा नभएर भोकै सुतेको याद छ?
त्यो त म्याडम पहिले हो, आजको तपाईँको 4-5 वर्ष पहिला त्यस्तो हुन्थ्यो, अहिले त्यस्तो छैन।
खाना नखाएर
नखाएर पनि सुत्थ्यौँ हजुर,
जस्तो तपाईँले रिक्सा चलाउनु भयो त्यो साउलाई दिन मात्रै पुग्यो, आफूलाई त पुगेन।
हजुर दिन मात्रै पुग्यो, आफूलाई पुगेन।
अनि त्यस्तो बेलामा भोकै पनि बस्नुभयो है?
बसेछौँ त्यस्तो भोकै पनि बसेछौँ, के गर्नु पऱ्यो। एक दिन त भोकै बस्यो भने अर्को दिन त भगवान्ले सुन्ला नि, कतैदेखि देला नि। हाम्रो परिवार आयो, बच्चा बच्ची भए, अब तिनको भाग्यले हो अलिअलि भात खाना पुग्छ कि परिवारको भाग्य हो कि बालबच्चाको भाग्य हो। अहिले त साँझसम्म भगवान्ले दिँदो रहेछन् भात खानालाई,
अहिले खानालाई पुगेको छ, बचतलाई पुगेको छ कि छैन?
पुगेछ, बचतलाई पुगेको छैन, खानाले पुगेछ। भगवान्ले त्यत्रो त दिएछ, अटोले पनि कमाएछन् राम्रो, त्यस्तो छ।
चिसोमा रिक्सा चलाउँदा कति गाह्रो हुन्छ?
गाह्रो त म्याडम बहुत गाह्रो छ। तपाईँ गाह्रो यस्तो छ कि के भने हाम्रो सर्दी पनि लाग्छ, ज्वरो पनि आउन सक्छ यसमा। तर ज्वरो आयो भने पनि चलाउँछ म्याडम, किन सबभन्दा पैसै चाहिएछ। ज्वरो आएछ भने घर औषधि पुग्दैन, अब यो अटोले गर्दाखेरि औषधि पनि ल्याउनु पऱ्यो, घर खर्च पनि चलाउनु पऱ्यो, बालबच्चा पनि हेर्नु पऱ्यो, सबले यसै हो।
नेपालगञ्जमा साँच्चीकै तपाईँको चाहिँ अहिले केही दिनदेखि चिसो बढेकै छ र अब राम्ररी आफ्नो हेरचाह गर्ने भनेको चाहिँ तपाईँको कान ढाक्नै पर्यो, हेर्नुहोस्, टोपीहरू लाउनै पर्यो, हातमा पन्जाहरू लाउनै पर्यो। जसरी मैले अघि नै भने खुट्टाहरूमा पनि चप्पलले मात्रै पुग्दैन यो चिसोमा। तातो चिजहरू विशेष रूपले उनीहरूसँग आर्थिक त्यति पुग्दैन भने पनि अब सुपै खानुपर्छ भन्ने पनि छैन, तर मनतातो पानीहरू, पेय पदार्थहरू धेरैभन्दा धेरै खाने।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।